र कार्यक्रममा हामीले शुभकामना मन्तव्यको क्रमलाई तलमाथि पार्नुपर्ने भएको छ। हाम्रा माननीय नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य माननीय प्रतिमा गौतमज्यू संसद भेट्न जानुपर्ने भएकाले अब कार्यक्रममा शुभकामना मन्तव्यका लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
साखु शाखाले आयोजना गरेको यो डिजिटल पत्रकारिता र एआई प्रयोग सम्बन्धी 7 दिने तालिम उद्घाटन समारोह सत्रका सभापति रामकृष्णजी, यसैगरी नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु मिनेन्द्र रिजालज्यू, यसैगरी प्रेस युनियनका अध्यक्ष शिव लम्सालजी, मञ्चमा आसीन हुनुभएका सबै अग्रजहरू, नेताहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो तालिमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण साथीहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। छिटो समयलाई अलिकति ध्यान दिएर मैले सबैलाई यथोचित सम्बोधन गरेँ, यसको लागि म माफी पनि चाहन्छु। र म आज यस साखुमा आज यो कार्यक्रममा उभिँदै गर्दा मैले आज लावण्य सन्देशका प्रधान सम्पादक हाम्रो प्रिय मित्र पवन लालजीलाई असाध्यै मिस गरेको छु। उहाँलाई चाहिँ एकदमै सम्झना आएको छ। उहाँ जुन दुर्घटनामा उहाँको दिवंगत भयो, हामी सबैलाई चाहिँ सम्पूर्ण प्रेस जगतलाई नै एउटा अपूरणीय क्षति भएको हामी सबैले महसुस गरेका छौँ। आज यो कार्यक्रममा यसै क्षेत्रमा आदरणीय नेता किशुनजी पनि लड्नु भएको थियो। यो क्षेत्रमा एउटा प्रतिनिधित्व गर्ने जमर्को गर्नुभएको थियो। म आज किशुनजीलाई पनि पत्रकार यो महासङ्घले प्रेस युनियनले जुन गरेको कार्यक्रममा उहाँलाई पनि सम्झिन चाहन्छु। नेपालमा पहिलो पटक पत्रकार महासङ्घको सभापति हुनुभएको किशुनजीप्रति पनि मैले सम्झना गर्न चाहन्छु। आदरणीय साथीहरू, धेरै कुरा यहाँ अन्य साथीहरूले पनि भनिसक्नु भएको छ। मलाई के लाग्छ भने अहिले वर्तमान अवस्थामा एकदमै डिजिटल पत्रकारिता र एआईको प्रयोगको बारेमा हामी सबैले जान्न जरुरी छ। अहिले सबभन्दा बढी हामीले अहिले पत्रिका पढ्थ्यौँ, पहिला रेडियो सुन्थ्यौँ, टेलिभिजन हेर्ने भन्दा पनि अहिले सबभन्दा धेरै प्रयोग चाहिँ हामीले सामाजिक सञ्जालहरू डिजिटल यो माध्यमबाट हामीले धेरै सूचनाहरू आउने र अहिले चाहिँ यो एकदमै बलियो एउटा चाहिँ उसको रूपमा देखिएको, बलियो कडीको रूपमा देखिएको डिजिटल प्रयोगको माध्यमले चाहिँ अहिले हरेक ढङ्गबाट घरका सबै मान्छेहरू चाहिँ मोबाइल प्रयोग गर्छौँ। हात हातमा, सबैको हात हातमा मोबाइल छ। हामीले चाहिँ हरेक समाचारहरू मोबाइल मार्फत हामीले डिजिटल प्रविधि मार्फत हेर्ने गरेको हुँदाखेरि यसको प्रभावकारिता एकदमै बलियो ढङ्गबाट हाम्रो समाजमा छ। यसले चाहिँ कतिपय समाचारहरू अत्यन्तै तथ्यमा आधारित हुन्छन् भने धेरै समाचारहरू एउटा चाहिँ भ्युजको लागि, आफ्नो प्रचार प्रसारको लागि एउटा व्यापार जस्तो भएर चाहिँ अहिले पत्रकारिता जगतलाई नै एउटा ठुलो चुनौती जस्तो भएको छ। अब यसमा पनि धेरै कुरा छन्, केलाई पत्रकारिता भन्ने, केलाई के भन्ने, यसको चाहिँ विभिन्न चाहिँ टुल्सहरूको बारेमा व्याख्याहरू त छ। तर हामी आज संविधानले दिएको मौलिक हकका बारेमा कुरा गर्दाखेरि पनि हामी यस्ता माध्यमहरूका बाट चाहिँ हामी अगाडि बढ्दाखेरि कतिपय समाचारहरू तथ्यमा आधारित नहुने समाचारहरूले गर्दा आज समाजमा धेरै अप्ठ्यारो पनि परेको छ। हामीले प्रेस स्वतन्त्रताका कुरा गर्दा प्रेस स्वतन्त्रता हाम्रो लडाइँ थियो, हामीले प्राप्त गरेका छौँ। यो प्रेस स्वतन्त्रता बलियो हुनुपर्छ भनेर हामी एकातिर व्याख्या गरिरहेका छौँ। यसको लागि हामी धेरै लडेका पनि हौँ। तर अब आज विभिन्न यस्ता माध्यमहरू जो डिजिटल प्रविधिहरू छन्, यिनका प्रयोगहरू जुन ढङ्गबाट गरिरहेको देखिन्छ, यसले चाहिँ समाजलाई अझै विकृत हुनेतर्फ लगेको जस्तो देखिन्छ। त्यस कारणले डिजिटल प्रयोगहरूलाई कसरी सदुपयोग गर्ने, कसरी सही सदुपयोग गर्ने, कसरी तथ्य सत्यमा आधारित बनाउने, कसरी अनुशासित बनाउने, कसरी यसको नियमन गर्ने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण विषय बनेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले यस्ता प्रयोग गर्ने हामी प्रयोगकर्ताले पनि सही ढङ्गबाट यस्ता साधनहरूको यस्तो कुराहरूको प्रयोग गर्न सक्यौँ भने मात्रै समाजमा जुन नकारात्मक सन्देशहरू अहिले आइरहेको छन्, यो नकारात्मक सन्देशहरूलाई चाहिँ रोक्न सकिन्छ। एउटा सकारात्मक सही सूचनाहरू कसरी प्रभावित गर्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा पनि छ। हामी कुनै एउटा युट्युबले एउटा समाचार दिन्छौँ, त्यसको सत्य तथ्य त्यसको गहिराइतिर नलागिकन हामी चाहिँ एकदमै।
विकसित भइरहेको छ। त्यस कारणले यस्तो कुराहरूलाई हामीले कसरी तलैबाट नियन्त्रण गर्ने, कसरी सही सही समाचार हो भनेर पत्ता लगाउने, कसरी सही समाचारहरूलाई हामीले प्रमोट गर्ने भन्ने विषयमा हामीले यस्ता तालिमहरू लिन जरुरी छ। अहिले त एआईको प्रविधिले गर्दाखेरि हामीले बोलेको कुराहरूलाई फरक ढङ्गबाट हाम्रै आवाजमा, हाम्रै वृत्तचित्रमा चाहिँ निकालेर बाहिर दिन पनि जुन प्रयोग बाहिर ल्याउन सक्ने प्रविधिहरू आइसकेको छ। यस्ता प्रविधिहरूलाई हामीले कुन ढङ्गबाट अगाडि बढाउने हो, कसरी यसलाई चाहिँ नियमन गर्ने हो, कसरी यसलाई चाहिँ ठिक ढङ्गबाट चाहिँ राख्ने हो भन्ने राज्यलाई ठुलो चुनौती पनि भएको जस्तो लाग्छ। अहिले यो डिजिटल प्रविधिकै कुरा गर्दाखेरि अहिले हरेक ढङ्गबाट आजकल ब्याङ्किङ सिस्टम होस्, हरेक ढङ्गबाट हामी डिजिटलाइजेसनको युगमा छौँ। त्यस कारणले हामीले डिजिटल प्रयोग, डिजिटल माध्यमबाट गरिने प्रयोगहरू कसरी गर्छौँ भन्ने कुरो हामीले सिक्न एकदमै जरुरी छ। तल्लो तहसम्म पनि यो पुगेर हामी यसमा पोख्त हुन जरुरी छ, नत्र भने यिनै प्रविधिका कारणले हामीले धेरै दुःख पाउन पर्ने स्थिति पनि बन्न सक्छ। त्यस कारणले जुन यो हामीले यो राखेको, मैले अस्ति कार्यक्रम बनाउने बेला शिवजी पनि हुनुहुन्थ्यो, धेरै विज्ञ साथीहरू बसेर को कोले कुन कुन विषयमा चाहिँ प्रशिक्षण दिने भन्ने कुराहरू केही छलफल भएको सुनेको थिएँ। असाध्यै राम्रो प्रशिक्षकहरूद्वारा हामी प्रशिक्षित हुन गइरहेको छौँ। त्यस कारणले पूर्ण रूपमा यो समयहरू तपाईँहरूले चाहिँ कतै अन्त बाहिर नदिकन यो हामीले जान्नै पर्ने कुरा, हामीले सिक्नै पर्ने कुरा, यो महत्त्वपूर्ण कुराहरू हामीले यो 7 दिनभित्रमा सिक्नेछौँ भन्ने मलाई लागेको छ। त्यस कारणले सबै साथीहरूले चाहिँ यसमा चाहिँ प्रशस्त समय दिएर आफूले कसरी यसलाई चाहिँ सिक्न सकिन्छ र आफूले सिकेको कुरा अरूलाई कसरी सिकाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले त्यो ज्ञान हामीले यहाँबाट प्राप्त गर्नेछौँ भन्ने मलाई लाग्छ। र अहिले पनि भर्खरै विभिन्न कुराहरूमा देख्दाखेरि संसदमा पनि ऐनहरू आउँदैछ, ऐनहरूको तयारी भइरहेको छ। यो विषयमा पनि हामीले गहिरो ढङ्गबाट छलफल गरेर अगाडि बढाउनु पर्छ। यसको लागि पनि प्रेस युनियन, पत्रकार महासङ्घले गहिरो छलफल चलाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। र मुख्य रूपमा अहिले पनि यही डिबेटहरू भइरहेको छ। अहिले तत्कालै आएका विषयहरू अहिले हामी चर्चामा पनि कति विषयहरू एउटा पत्रकारले लेखेका विषयहरूले मान्छेको जीवनमा कति फरक पर्छ, सही सूचना दिने कर्तव्य हुँदाहुँदै पनि हामी खालि एउटा प्रचारबाजी र कसैलाई सकाउने कसैलाई बनाउने खेलमा चाहिँ पत्रकारिता लाग्नुहुन्न, पत्रकार लाग्नुहुन्न, यो प्रविधिहरू लाग्नुहुन्न भन्ने कुराहरू हामीले चाहिँ त्यसलाई सहजै अनुमान गर्न सक्छौँ। एउटा व्यक्तिलाई धेरै ठुलो क्षति पनि हुन सक्छ। त्यस कारणले पत्रकारिता स्वच्छ हुनुपर्छ, पत्रकारिता तथ्यमा आधारित हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ भन्ने कुराको जग स्थापना गराउने बेला पनि आएको छ। त्यस कारणले हामी सबैले स्वच्छ पत्रकारिता, स्वच्छ सत्य पत्रकारिताको जगलाई बलियो बनाउनतर्फ हामी लाग्न जरुरी छ। अन्यथा यिनै कुराहरू, यिनै प्रविधिहरूले हामीलाई ठुलो अप्ठ्यारोमा पार्छ भन्ने मलाई लाग्छ। अहिले समाजमा देखेका विकृतिहरू छन्। हामी मेरो घरमा 81 वर्षको आमा हुनुहुन्छ, उहाँले सधैँभरि के गर्नुहुन्छ भने यो युट्युबको समाचारहरू हेर्नुहुन्छ र उहाँले चाहिँ अझ कहिलेकाहीँ क्रस कनेक्सन नगर्ने हो, अलिअलि नपढेको मान्छे हो भने त जे आयो त्यही समाचार भन्नुहुन्छ। हामीहरूसँग डिबेटमा उहाँहरू उत्रिनुहुन्छ। त्यस कारणले सत्य समाचारहरू हामीले दिन सकेनौँ भने हाम्रो घर परिवारलाई हामीले कन्भिन्स गराउन नसक्ने अवस्थामा हामी पुगिसकेको हुन्छौँ। त्यस कारणले सत्य समाचार, तथ्यमा आधारित समाचारलाई नै हामीले चाहिँ यसलाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने कुरोमा चाहिँ हामी हाम्रो पुस्ता लाग्न जरुरी छ भन्दै म आज यस कार्यक्रममा मलाई बोलाएर मैले आफ्नो थोरै कुराहरू राख्ने चाहिँ एउटा मौका दिनुभएकोमा म यस शाखालाई विशेष धन्यवाद दिन चाहन्छु। यसभन्दा पछाडि आदरणीय मिनन दाई हुनुहुन्छ, जो सञ्चार मन्त्री पनि भएर यो देशको सबै सिस्टमलाई बुझेर आइसक्नु भएको नेताको रूपमा हुनुहुन्छ। मिनन दाईले थप कुराहरू तपाईँहरूलाई प्रश्न हुनुहुन्छ भन्दै म आफ्नो कुरा यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य माननीय प्रतिमा गौतमज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्दछु। उहाँ संसदमा पुग्नुपर्ने भएकाले आफ्नो समयभन्दा आफ्नो पालो।